अब ननिकालिकन नै बनाउन सकिन्छ भनेर प्रयास रहेकै हो। सबै निर्माण व्यवसायले चाहिँ ननिकालिकनै बनाउन सकिन्छ भनेर ऊ चाहिँ निकै समय चाहिँ ऊ चाहिँ त्यसको अध्ययनमा त्यसको चाहिँ सोलुसनमा लागेकै हो। अन्तिममा चाहिँ अब तपाईँको चाहिँ ननिकालिकन चाहिँ त्यो गर्नै नसक्ने भएपछि नै उसले चाहिँ अब ऊ चाहिँ एउटा कुरा म के पनि प्रस्ताव पार्न चाहन्छु भने यो उसैको डिजाइन उसैको निर्माण भएकोले चाहिँ हामीले चाहिँ टोटल चाहिँ यो 17 करोड 6 लाख मात्र उसले भुक्तानी गर्छौँ। त्यसभन्दा बढी चाहिँ जति पनि खर्च भएको छ उसको आफ्नै खर्चले उसले चाहिँ बनाउने हो। एक रुपियाँ पनि हामी योभन्दा बढी चाहिँ दिँदैनौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
ग्वार्को फ्लाइओभरमा चाहिँ यो एपिसी कन्ट्र्याक्ट अन्तर्गत चाहिँ ठेक्का भएको हो। यसको चाहिँ निर्माण व्यवसायी समानान्तर आशिष रेलकर जेबी हो। यसमा चाहिँ अब हाम्रो चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ यता सातदोबाटो साइडमा चाहिँ तपाईँको चाहिँ यो सेटलमेन्टको इस्युले चाहिँ यो जमिन चाहिँ दबेर चाहिँ तपाईँको चाहिँ प्यानलमा चाहिँ ग्याप आयो। अनि त्यो ग्याप आइसकेपछि चाहिँ त्यसलाई चाहिँ अहिले पत्ता हामीले चाहिँ पत्ता रेक्टिफिकेसनको लागि भन्यौँ। अहिले चाहिँ उसले चाहिँ त्यो निकालेर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ फेरि राख्दैछ। ग्वार्कोदेखि चाहिँ सातदोबाटो साइडतिरको चाहिँ हाम्रो सम्पूर्ण ल्याम्पमा चाहिँ इक्वल सेटलमेन्ट भएको भए समान रूपले दबेको भए चाहिँ हाम्रो समस्या हुँदैन थियो। तर चाहिँ हाम्रो ग्वार्कोमा चाहिँ जहाँ चाहिँ हाम्रो यो 10 मिटरको चाहिँ जुन चाहिँ माटो हामीले चाहिँ भर्यौँ त्यहाँ चाहिँ हाम्रो चाहिँ अलिक बढी दब्ने, अलिक सातदोबाटो साइडतिर चाहिँ अलिक कम दब्ने हुँदा चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट भयो। त्यो भइसकेपछि चाहिँ हाम्रो चाहिँ यो एक ठाउँमा चाहिँ यो जोइन्टमा चाहिँ हाम्रो प्यानलको जोइन्टमा चाहिँ यो ग्याप चाहिँ देखियो। त्यो ग्याप चाहिँ हाम्रो चाहिँ जेठतिर चाहिँ तपाईँको यो बर्खाको समयमा जेठतिर चाहिँ देखिन थाल्यो। त्यो देखिसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ निरन्तर चाहिँ त्यो ग्याप चाहिँ बढ्छ बढ्दैन निरन्तर मोनिटरिङ गऱ्यौँ हामीले। मोनिटरिङ गरिसकेपछि तपाईँको चाहिँ पछि चाहिँ अब त्यो जमिन चाहिँ दबी नै रहेको हुनाले त्यसलाई फर्दर दब्न दिनलाई चाहिँ हामीले चाहिँ लोडिङ पनि दियौँ। त्यहाँ लोडिङ दिएर चाहिँ पनि त्यो हेऱ्यौँ निरन्तर हामीले हेर्दाखेरि त्यो ग्याप चाहिँ हाम्रो चाहिँ बढ्न चाहिँ रोकिएन, बढ्दै नै गयो। त्यसपछि हामीले चाहिँ पुसमा चाहिँ निर्माण व्यवसायलाई चाहिँ त्यसको चाहिँ सुधार गर्न चाहिँ पत्राचार गऱ्यौँ उसलाई चाहिँ रेक्टिफिकेसनको लागि। त्यसपछि चाहिँ उसले चाहिँ अब ननिकालिकन चाहिँ केही सोलुसन गर्न सक्छ कि नभत्काइकन चाहिँ निकालेर चाहिँ ननिकालिकन चाहिँ त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर ऊ निरन्तर चाहिँ आफ्नो एक्सपर्टहरू होइन, हाम्रो चाहिँ जियोटेक्निकल एक्सपर्ट, तपाईँको चाहिँ यो टेरा आर्मीको एक्सपर्टसँग चाहिँ ऊ छलफलमा गयो र सोलुसन ल्याउन प्रयास गर्यो। ननिकालिकन चाहिँ सुधार गर्न नसक्ने हुनाले चाहिँ हाम्रो चाहिँ माघदेखि चाहिँ उसले निकालेर चाहिँ यसलाई चाहिँ अहिले चाहिँ बनाउँदैछ। सातदोबाटो साइडतिरको 40 मिटरमा चाहिँ अहिले हामीले प्यानल निकालेको हौँ। हाम्रो एउटा मात्रै प्यानलमा एउटा मात्रै जोइन्टमा चाहिँ समस्या देखिएको हो। पछि चाहिँ त्यो चाहिँ अब जोइन्ट चाहिँ बढ्दै गएर चाहिँ त्यो चाहिँ अब निस्किएर चाहिँ माटो चाहिँ होइन भत्किन सक्ने सम्भावना भएकोले चाहिँ त्यो निकालेर चाहिँ अहिले बनाएको हो। यसको चाहिँ समयावधि चाहिँ पुस 8 सम्म थियो। पुस 8 पछि चाहिँ अब ऊ हर्जानातिर चाहिँ काम गर्दैछ। तपाईँको चाहिँ उसको चाहिँ अहिलेको चाहिँ वर्क सेड्युल अनुसार चाहिँ कार्यतालिका अनुसार चाहिँ चैत मसान्तसम्म चाहिँ सकाउने हाम्रो चाहिँ लक्ष्य थियो। तर अहिले चाहिँ निर्माण व्यवसायले चाहिँ वैशाख मसान्तसम्म चाहिँ सकाउने चाहिँ प्रतिबद्धता हामीले जाहेर गरेको छ। तर हामीले चाहिँ अहिलेको चाहिँ सबै काम बाँकी कामहरू फिनिसिङको कामहरू हेर्दाखेरि चाहिँ अब अझ पनि अब बर्खा अगाडिसम्म पनि लाग्छ कि जस्तो अनुमान छ। अब बर्खा अगाडिसम्म चाहिँ हामी सकाउने हिसाबले चाहिँ अहिले चाहिँ काम चाहिँ बढाइरहेछौँ। यसको ठेक्का चाहिँ 2078 साल 11 महिना 12 गते भएको हो। अब यसको चाहिँ अब सुरुको सम्पन्न गर्नु पर्ने अवधि चाहिँ 80 11 11 थियो भने प्रथम म्याद पछि चाहिँ 81 पुस 8 सम्म चाहिँ सकाउने थियो। त्यो सकाउन नसकेपछि अहिले हर्जाना लाएर चाहिँ ऊ काम गर्दैछ। हाम्रो चाहिँ 0.05% चाहिँ उसलाई प्रतिदिनको चाहिँ हर्जाना लाग्छ। त्यो भनेको एराउन्ड चाहिँ 85,000 जति हुन आउँछ र हाम्रो म्याक्सिमम् हर्जाना भनेको चाहिँ 10% लाग्छ। टोटल उसको 17 करोड 6 लाखको चाहिँ 10% हर्जाना चाहिँ उसको म्याक्सिमम् चाहिँ लाग्छ हामीलाई।